मैले बुढी खुसी पार्नु पर्यो भनेर यो अघिदेखिको बिस्कुट राखेको छु। हेर्नु न, अनि तपाईँ कति वर्ष हुनुभयो भनेको, म त पातलो हेर्न जान्दिनँ, 40 वर्ष भएँ। अब म दिउँसो मात्रै देख्छु, राति देख्दिनँ। त्यसो त लाट पसेको जस्तो हुनुभयो नि, राति चाहिँ लास कोटेर देख्छ अरे, दिउँसो देख्दैन अरे, निदाइरहन्छ अरे। कमाइ सबै खाएको त बाँदरले भनेको होइन बुवा, हेरेर बस्नु भनेको छु मैले। हेरेँ को भन्छ अरे। अब यो तिलगङ्गा जाने बाख्रो बेचेर खसी बेचेर जाने तर्खरमा होलान् तिनीहरू। म त उहीँ जाउँ जाउँ जस्तो लाग्यो ओखर्लै भनिदिएर रिस उठाइदिन्छु। अनि मेरो चाकर पनि पुग्छ, ऊ पनि खुसी हुन्छन् भनेर बिस्कुट नखाइराख्ने। त्यस्तै छ। आवश्यक पर्ने चिजहरू रहेछन् भने हाम्रा एक दुई सय दुई चार पैसा के कति जान्छन्, यहाँका आवश्यक सामान चाहिँ लिएर जानुपर्ने छ। यो शङ्का मैले कसरी निकालेँ भने यो मलाई दुईवटा बट्टा दिएको जस्तो छ आज यही देब्रे आँखालाई। अब यो देब्रे आँखाको दबाई चोरेर दाहिने आँखामा लाउन पाइने कि नपाइने, कहिलेकाहीँ रियाल चौँछ भनेर डाक्टरहरूलाई सोधेको विचार छ। त्यो दाहिने आँखालाई बेग्लै दबाई पाइने हो कि देब्रेलाई पाइने? अनि यहाँ अब हामीले के बुझ्नुपर्ने छ भने चाहिँ चस्माहरू केही आवश्यक परेका सामानहरू चाहिँ हामीले अनिवार्य लग्यौँ भने हामी सहज हुन्छौँ। जम्मा तिनवटा छोरा हुन्छन् अरे, एउटा छोरो चाहिँ बुवा आमालाई के आवश्यक छ, चस्मा चाहियो कि दबाई चाहियो कि आँखो बिरामी भयो कि मोतीबिन्दु भयो कि रियाल किन चुन्छ, त्यसको उपचार नभनी गरिदिने एउटा छोरो। अर्को छोरो हुन्छ अरे हराएपछि टेर्ने गरिदिने। एउटा छोरो हुन्छ अरे हराएको पनि नटेर्ने। हेर्नु त, बाँदर हेर जा कमाइ खाला भनेछ अरे, बाउले बाँदर हेरेर बसेछ अरे दिनभरि, बाँदर नधपाइकन। होइन ए मरेका मुर्दा, बाँदर हेरेर भनेर पठाएको थियो होइन, कमाइ सबै खाएको त बाँदरले भनेको होइन बुवा, हेरेर बस्नु भनेको छु मैले। हेरेँ को भन्छ अरे। अनि अर्का दिन गाई फुकाएर चराएर ए गाई फुकाइदिए जा भनेको थियो अरे, गाई जति जम्मै फुकाएको छ अरे। पशुलाई कहाँ गयो न अर्का कमाइ खाएर टन्न दिनु। ल हेर्नु, त्यस्तो हुनु भएन। अब यहाँ दबाई किन्नुपर्ने के छन्, डाक्टरले दिएको भनेको कुरा चस्माहरू के छ बुझेर गयौँ भने हामीलाई आँखा संरक्षण हुन्छ, धेरै दिन टिक्छौँ भन्ने मेरो चाहिँ धारणा यस्तै बुझ्दै जानेको छु। यहाँहरूलाई सानै उमेरदेखि पढेर विशेषज्ञ भएर आउनुभएका डाक्टरहरूलाई मेरो तर्फबाट कम उमेरकालाई आशीर्वाद, बढी उमेरकालाई भाग्यमानी चाहन्छु। र यहाँहरूले म अलिकति अघिको कुरा द्वापरको अन्त्यमा सृष्टिको कार्यक्रममा 88,000 ऋषिमुनिहरू हुन्थे अरे। मैले रिस उठाएँ भने पनि दुर्वासा ऋषि त्यतिखेर रिस उठाउँथे अरे। त्यत्रा ऋषिमा रिस उठाउने यहाँ दुर्वासाको भाग थियो अरे। झनक्क रिस उठिहाल्ने यहाँ जाइजाने थाप्लोमा। त्यसो गर्ने मानिसहरू अहिले हामी छौँ, धेरै छौँ। डाक्टर आएर हिजो मैले सम्मान बुढाबुढीहरू बुबा आमाहरूका छेउछेउमा यसो बुझेँ, सुने बुझेँ, ठाउँ ठाउँ ठाउँमा बस्थेँ। म एकजना बस्न नसक्ने पनि चकचकै परेको रिस उठ्दो बुढो छु। अनि घुमेर यसो सुनेको थिएँ, ए यो शिविर भनेको त पैसा टिप्ने हो, झुक्याउँछ जान्छ पैसा कमाउँछ, के बस्नु आजै जानु भए हुन्थ्यो, एक सातापछि भन्छ कोही अर्को हप्तापछि आइज तेरो ठिक छैन भन्छ।
यस्तो पेन होइन।
यो मोतीबिन्दु र भएको नभएको टुङ्गै हलाउन नसक्ने भनेर कति बुवा आमाहरू फर्केर गएको पनि थाहा पाएँ। एउटा मेरै गाउँ छिमेकको मानबहादुर हेल्पपोस्टको बुवा हुनुहुन्थ्यो, उहाँ 88 वर्षको। उहाँले भन्नुभयो डाक्टरले मोतीबिन्दु होइन, एक हप्तापछि सम्पर्क गर्नु भनेर भने। अनि त म घर हिँडेको भान्जा भनेर मलाई चिनेको हुनाले उहाँले भन्नुभयो होइन यो टुङ्गो छैन, तपाईँ क्लियर गरेर जानुहोस्, अहिले हामी तिलगङ्गा जान्छौँ, यहाँ उपचार हुन यस्तो निःशुल्क कहाँ पाउनु भने मैले। ए एकछिन पर्खिनुहोस् भने हो त भनेर भित्र पढ्नुभयो। अनि त्यहाँ मैले देख्न पाइनँ, आज आउनु भएन, उहाँ हिजै घर जानुभयो। यस्ता यस्ता घटना हामीले भोग्नु बुझ्नु परेको छ, नबुझ्दामा यस्तो हुन्छ। अघि अघि लाहानमा 3 दिन टुलमा सर्दै सर्दै जानुपर्थ्यो अरे। लाहानमा उपचार गरेर कति हप्तामा आउने, कोही 12 दिनमा आउने, कोही 10 दिनमा आउने घर।
घरको हाल के अवस्था भयो होला? बुढी हुनेको, बुढा हुनेको, छोराछोरी हुनेको, कन्तव्य भैँसीहरू बाख्राहरू कति गए, खेती कति गए, यस्ता कुराहरू भोग्दै भोग्दै आएका। मैले पनि बहादुरा कटारी भन्ने ठाउँबाट 7 पाथी 8 पाथी नुन ल्याएर घरमा राख्थेँ। बजारमा हुनेलाई हप्तैभित्र नुन सकिन्छ, घरमा हुनेलाई कहिल्यै सक्दैन एक वर्षमा ढाकेर बोक्न सक्नेलाई। यस्तो भोग्दै आएको म पनि। त्यसो भएकोले 12 दिन 15 दिनमा आन्तो लाहानबाट टुल साह्रो, अनि त्यो टुलमा अर्को वर्ष अर्को वर्ष अर्को गर्दाखेरि उहाँ डाक्टरको छेउमा चाहिँ एक हप्तामा पुग्छ अरे। यस्तो भोगे गरेको हो लाहान भनेपछि त्यस्तो नाम चलेको नेपाल। अब अहिले यसरी नै तिलगङ्गा भनेको अरू डाक्टरहरू यस्तो आँखा शिविरहरू काहीँ अन्त काहीँ भोग्न सक्न छोडेर तिलगङ्गामा जाने। उहाँ भएपछि मैले नै यति भोगेको त्यही आँखाले। अब अहिले निःशुल्क यस्ता बुढाबुढीको मेरो वार्डमा अहिले मैले भोगेको यसो सम्झेँ यहाँहरूलाई, यहाँहरूका वार्डमा पनि त्यस्ता मान्छे हुन् कि रहे कि भनेर यहाँहरूलाई सोध्नको निमित्त यहाँ अहिले मैले 10 मिनट अल्मल्याएको छु। कसरी भने मेरो छरछिमेकमा यो शिविरले पोहोर पैसा लिएर गयो अनि आँखा निको भएन, धेरै बुढाबुढीको सुन्यौँ, शङ्का त लागेको थियो यहाँ के काम बिताएर दादा 3-4 दिन कति लाग्ने हो, वस्तु बाख्रो बितिरहेछ भन्ने कुरा 10 जना मेरै गाउँका बुढाबुढीले अहिले हामी यहाँ आएका छौँ। 70, 80, 65, 60 मोतीबिन्दुले शिकार भएका त 40-50 वर्षबाट उँभो लागेको मान्छेलाई नै आक्रमण गर्दछ भन्ने मैले चाहिँ बुझेको छु। हो कि होइन त्यो चाहिँ डाक्टर बाबुहरूलाई सोधेको छैन, सोधौँला। 40 वर्षदेखि आँखा देखिनँ, मैले पात्रो हेर्न सकिनँ, तपाईँ चाहिँ हेर्नुहुँदो रहेछ त कति वर्ष हुनुभयो भनेर सोधेँ। म त अब 65बाट 66मा जान धमाधम उकालो लाग्दैछु, लौरो टेकेर भए पनि भने मैले। अनि ऊ हाँसे। अनि उसले तपाईँ कति वर्ष हुनुभयो भनेको, म त पात्रो हेर्न जान्दिनँ, 40 वर्ष भएँ, अब म दिउँसो मात्रै देख्छु, राति देख्दिनँ। त्यसो त लाट कोसेको जस्तो हुनुभयो नि, राति चाहिँ लास कोटेर देख्छ अरे, दिउँसो देख्दैन अरे निदाइरहन्छ अरे भनेर हँसौली पनि गरेँ। त्यस्ता मान्छे मेरै वार्डमा अहिले यो आज भोगे सुनेको कुरा यहाँहरूलाई बोध गराएको हुँ। यहाँहरूका वार्डमा चाहिँ कतिको छोडिए के गरे बुढाबुढीहरू। मेरा वार्डमा जम्मा 20 जना चाहिँ करिब करिब यहाँ सोचेर ल्याएँ, त्यति छोडिएछन्। अब यो तिलगङ्गा जाने बाख्रो बेचेर खसी बेचेर जाने तर्खरमा होलान् तिनीहरू, रागै बेच्नुपर्छ। यस्तो यस्तो भोग्नको निमित्त, यसरी भोग्नको निमित्त यो अब मैले आज पनि हाम्रो दुर्दशा के छ घरमा जाँदा बुढो हुने बुढी हुनेले ए बुढा यत्रो दिन आएर कहाँ गइछु, भुइँसी भोकले मरो, बसु भोकले मरो, तेरो आँखो सत्य भने हो कि होइन भन्ने बुढीले बुढाले हकार्छन् घर जाँदा अझै यो अहिले पनि यस्तो अवस्था छ। अनि मैले बुढी खुसी पार्नु पऱ्यो भनेर यो अघिदेखिको बिस्कुट राखेको थिएँ, हेरौँ न। अनि के भनिदिन्छु भने दादा भने, हेर मेरो आँखो पनि सधेको, मेरो आँखो पनि सधेको, बिस्कुट पनि ल्याइदिएको छु, के रिसाउँछस्, अब मिठो खान कि बना न भनिदिन्छु। अनि सुत्ने बेलामा भरे 13 बजा उठ्ने भने राम्रो भेटेँ, सुत्न पनि सजिलो भयो भनिदिन्छु। अनि खाना कस्तो भयो त भनिदिनु, खाना त तँलाई भुटेको मकै खा, रोटी खा, ऊ मोही छाएर खा भन्थिस्। उहाँको होटलमा गएको त कतै राम्रा राम्रा थाल बटुका पेडा गजा लड्डु मिठा के दियो हजुरलाई, मिट ल्याइदिउँ कि पो भने, म त उहीँ जाउँ जाउँ जस्तो लाग्यो ओखर्लै भनेर रिस उठाइदिन्छु। अनि मेरो चाकर पनि पुग्छ, ऊ पनि खुसी हुन्छन् भनेर बिस्कुट नखाइराख्ने यस्तै छ। अरू यहाँ आउनुभएका डाक्टर बाबुहरूलाई चाहिँ मेरो तर्फबाट जीवन यसरी उत्तर उत्तर प्रगति होस्, यसै खालको विवेक बुद्धि आइरहोस्। सबैभन्दा धेरै पैसा लाग्ने ठाउँ पढ्नमा इन्जिनियर र डाक्टरको करोड नभइकन पढाइ पुग्दैन। यसरी खर्च गरेर लगानी गरेर सर्वस्व बाबुबाजेको छाला जिल्ला बेचेर पढेको हुन्छ। अब आफूले यो पढ्नु पाएको भए हुने रहेछ, तर मैले के पढ्नु, आँखो पनि बिरामी हुँदा कुन विषय पढ्नु, अब हार्टको पढ्नु कि अनिखेर अरू निमोनिया टाइफाइड अल्सर ग्यास्ट्रिकको पढ्नु कि, पढेरै नसकिने भयो, पढेरै नसकिने भयो, मैले नै जानेछु। अनि अहिले बुझेर ल्याएँ। यहाँ धेरै मन्त्री देशमा हुँदैछन्, मेरा बुढी चाहिँ नपढिराख्नु पऱ्यो, क पनि नचिनाइ बस है त चाहिँ। त्यसो भयो भने कुन मन्त्रीका पाला एकचोटि पेन्सन दिन्छ भने अरू सबै पढेका छन्। अनि त्यस्तो त्यस्तो छ। हवस्, यहाँहरूलाई सम्मान, नमस्कार, आशीर्वाद।